नमस्ते, जय श्रीमन्नारायणम, जय श्री राधे। Astrologer Anant Ghimire YouTube channel हेरेर बसिरहनुभएका तपाई सम्पूर्ण दर्शकहरूमा म तपाईहरूकै ज्योतिष साथी अनन्त घिमिरे एवं एस्ट्रोलोजर अनन्त घिमिरे युट्युब च्यानलको तर्फबाट हार्दिक स्वागत गर्दै मिति 2081 साल फाल्गुन 18 गते आइतबारदेखि 24 गते शनिबारसम्मको साप्ताहिक राशिफल म यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। आदरणीय दर्शकहरू, हामीहरूले यस च्यानलभित्र रहेर कहिले ज्योतिषका कुरा गर्छौं, कहिले वास्तुका कुरा गर्छौं, कहिले हाम्रै संस्कार संस्कृतिसँग सम्बन्धित विषयमा रहेर हामी चर्चा परिचर्चा गर्छौं र कहिले लोक भजनहरू, हाम्रा जुन मौलिक भजनहरू छन् ती भजनहरूलाई पनि तपाईहरू समक्ष हामी पस्किँदै आइरहेका छौं। त्यसै अनुरूप आजको यो कार्यक्रम मूलतः ज्योतिषसँग सम्बन्धित रहेको छ। हाम्रो यो साता कसरी बित्ला, ज्योतिष शास्त्र अनुसार हाम्रो यो समय र यो साताको समय, विशेष गरी यो साताको समय के कस्तो ढंगले बित्ला भन्ने विषयमा साप्ताहिक राशिफलको माध्यमबाट म यहाँहरू समक्ष केही कुराहरू बताउँदैछु। आदरणीय दर्शकहरू, मैले भनिसकेँ 2081 साल फाल्गुन 18 गते आइतबारदेखि फाल्गुन 24 गते शनिबारसम्मको साप्ताहिक राशिफल यस भिडियो अन्तर्गत रहेर पस्किने प्रयास गरेको छु। यो राशिफललाई मनन गर्नुहोस् र आफ्ना दिनहरूलाई उत्कृष्ट र सफल बनाउने प्रयत्न गर्नुहोस्। अब ढिला नगरी सुरु गरौँ यो साताको राशिफलतर्फ। सबैभन्दा पहिले मेष राशि। मेष राशि हुने तपाईहरूको लागि यो साता उत्तम रहेको छ। साताको पूर्वार्धमा काम गर्ने जोश र जाँगर बढ्ने देखिन्छ, जसका कारण तपाईको मन प्रफुल्लित रहनेछ। साताको मध्यतिर आर्थिक लाभ हुने देखिन्छ। सेयर बजारबाट पनि मनज्ञ फाइदा हुने देखिन्छ। साताको उत्तरार्धमा स्वास्थ्यमा केही समस्याहरू देखिन सक्छन्, त्यसमा विशेष ख्याल गर्नुपर्ने देखियो। त्यस्तै विद्वान व्यक्तिको संगतले यो साता तपाईको मन प्रफुल्लित रहनेछ। शैक्षिक प्रगति पनि राम्रै देखिएको छ मेष राशि हुने तपाईहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ वृष राशि। कस्तो रहला त यो वृष राशि हुने तपाईहरूको लागि यो साताको समय? लागौं वृष राशिको यो साताको राशिफल। वृष राशि हुने तपाईहरूको लागि यो साता शुभ नै रहेको छ। साताको पूर्वार्धमा विशेष गरी कृषि उपजबाट, अन्न बाली नालीबाट विशेष आम्दानी हुनेछ। तपाईको सुन्दर पहिरनले अरूको मन लोभ्याउन सक्नेछ। साताको मध्यतिर जग्गा जमिनका विषयमा सामान्य विवादहरू देखा पर्न सक्छन्। मिष्टान्न भोजन प्राप्तिको समय यो साता रहेको छ, जसका कारण तपाईको मन प्रसन्न हुनेछ, खुसी हुनुहुनेछ। साताको उत्तरार्धतिर तपाईले गर्ने कामको प्रशंसा तपाईले पाउनुहुनेछ। परिवारसँग घुम्न जाने अवसर पनि तपाईलाई मिल्नेछ। शैक्षिक प्रगति मध्यम देखिएको छ वृष राशि हुने तपाईहरूको लागि यो साताको समयमा। अब लागौं अर्को राशि। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने तपाईहरूको लागि यो साता मध्यम रहेको छ। साताको पूर्वार्धमा मनमा केही खराब विचारहरू आउनाले केही झन्झटहरू तपाईले बेहोर्नु पर्ने हुन सक्छ। तपाईले यो साता अलिक सोचे भन्दा धेरै धनराशिको खर्च पनि गर्नुपर्ने हुन सक्छ। साताको मध्यतिर नसोचेको ठाउँबाट धनलाभ हुनाले मन प्रसन्न हुनेछ। कृषिबाट पनि लाभ प्राप्त गर्न सकिनेछ। साताको उत्तरार्धमा तपाईले गर्ने कर्मक्षेत्रमा कामको प्रशंसा पाइने हुनाले मन खुसी हुनेछ। साथै केही शुभ समाचार पनि तपाईले सुन्न पाउनुहुनेछ। शैक्षिक प्रगति मध्यम रहेको छ। हामीले मिथुन राशिको राशिफल सुनिसकेका छौँ। अब यसपछि लागौं अर्को राशि। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने तपाईहरूको लागि यो साता सामान्य नै रहेको छ। साताको पूर्वार्धमा आय स्रोतका नयाँ नयाँ बाटाहरू फेला पर्नेछन्। तपाईको लागि आम्दानी पनि राम्रै हुने साता रहेको छ। यो साताको मध्यतिर स्वास्थ्यमा केही गडबड देखा पर्न सक्छ, जसका कारण तपाईको अनपेक्षित खर्च बढ्न सक्ने देखियो। वैदेशिक क्षेत्रबाट केही फाइदा हुने देखिन्छ यो साता। त्यस्तै साताको उत्तरार्धमा स्वास्थ्यमा सुधार हुँदै जाँदा तपाईको मनोबल पनि उच्च भएर जानेछ भने रोकिएका काम पनि सुचारू हुनेछन्। छोटो दूरीको रमणीय यात्राले खुसी मिल्नेछ। शैक्षिक प्रगति मध्यम देखिएको छ कर्कट राशि हुने तपाईहरूको लागि यो साताको समय। अब लागौं अर्को राशि। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि हुने तपाईहरूको लागि यो साता मध्यम प्रकृतिको रहेको छ। साताको पूर्वार्धमा कार्यक्षेत्रबाट प्रशंसा पाउनुको साथै तपाईका लुकेका प्रतिभाहरू देखाउने अवसर पनि तपाईलाई प्राप्त हुनेछ। साताको मध्यतिर नसोचेको स्रोतबाट नगद रकम तपाईलाई हात लाग्न सक्छ। सेयर बजारबाट पनि राम्रै फाइदा हुने देखियो। साताको उत्तरार्धमा परिवारको स्वास्थ्यमा समस्या देखिएका कारण तपाईको अनपेक्षित खर्च पनि बढ्ने सम्भावना छ। शैक्षिक प्रगति मध्यम देखिन्छ सिंह राशि हुने तपाईहरूको लागि यो साताको समयमा। अब लागौं अर्को राशि। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि हुने तपाईहरूको लागि यो साता शुभ रहेको छ। साताको पूर्वार्धमा मान सम्मान सहितको यात्रा हुने देखिन्छ। केही छोटो तथा लामो दूरीका यात्राहरूको सम्भावना पनि प्रबल रहेको छ कन्या राशि हुनेहरूको लागि। भने यात्रा केही झन्झटिलो भने हुन सक्छ। साताको मध्यतिर साथीभाइसँगको रमाइलो भेटघाट र खानपिनले तपाईको मन हर्षित बन्नेछ। स्वास्थ्यमा समस्या देखिन सक्छ, सचेत रहनुहोला। साताको उत्तरार्धमा पुग्दा आयमा बढोत्तरी भए पनि खर्च पनि त्यसै अनुपातमा हुनेछ। मनज्ञ खर्च पनि हुनेछ। शैक्षिक प्रगति मध्यम नै देखिन्छ कन्या राशि हुने तपाईहरूको लागि यो साताको समय। अब लागौं अर्को राशि। अर्को राशि रहेको छ तुला राशि। तुला राशिको कस्तो रहला त? लागौं तुला राशितर्फ। तुला राशि हुने तपाईहरूको लागि यो साता केही शोचनीय रहेको छ। साताको सुरु सुरुका दिनहरूमा तपाईमा आलस्यता आउन सक्छ। अस्वस्थता पनि तपाईलाई त्यस्ता लक्षणहरू देखिन सक्छन् जसका कारण तपाईको दैनिक काम कार्यमा केही बाधा उत्पन्न हुन सक्छ। साताको मध्यतिर जाँदा सरकारी काममा समस्या खेप्नुपर्छ। अपजसका कुराहरू पनि तपाईले बेहोर्नु पर्ने हुन सक्छ। तर पनि तपाईले गरेको कामको प्रशंसा साताको उत्तरार्धतिर गएर हुनेछ। साताको उत्तरार्धमा मन मिल्ने साथीहरूसँगको रमणीय यात्राले, जुन स्मरणीय यात्राले तपाईको मनलाई खुसी तुल्याउनेछ। सेयर बजारबाट सामान्य फाइदा हुने देखिन्छ। शैक्षिक प्रगति मध्यम देखिन्छ। आफ्नै वाणीको प्रभावले सोचे आँटेको काम बन्ने देखियो तुला राशि हुने तपाईको लागि यो साताको समय। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने तपाईहरूको लागि यो साता अलिक नसोचेको जस्तो हुनेछ, विचारणीय रहेको छ। साताको पूर्वार्धमा धन आगमन हुनेछ जसले तपाईलाई मानसिक सुख शान्ति मिल्नेछ। साताको मध्यतिर फेरि मनमा अशान्ति अनि शरीरमा पीडाको महसुस पनि तपाईले गर्नुहुनेछ। विशेष गरी खानपान र यात्रामा ख्याल गर्नुहोला। साताको उत्तरार्धमा सरकारी क्षेत्रमा केही अप्ठ्यारो अवस्था सामना गर्नु परे पनि धार्मिक तथा सामाजिक क्षेत्रमा भने तपाईले प्रशस्त मान सम्मान प्राप्त गर्न सक्ने देखियो। शैक्षिक प्रगति यो साता मध्यम नै रहेको छ। मनोबल उच्च राखेर काम गर्दा तपाईले सोचेका र लामो समयदेखि जुन एउटा योजना बनाउनु भएको छ त्यो योजना पूरा गर्नको लागि निकै महत्त्वपूर्ण साता रहनेछ वृश्चिक राशि हुने तपाईहरूको लागि यो साताको समय। अब लागौं अर्को राशि। अर्को राशि रहेको छ धनु राशि। कस्तो रहला त धनु राशिको लागि यो साताको समय? लागौं धनु राशितर्फ। धनु राशि हुने तपाईहरूको लागि यो साता मध्यम रहेको छ। साताको पूर्वार्धमा आर्थिक कारोबार फस्टाएर गए पनि आम्दानी र खर्च तपाईको बराबरी नै हुनेछ। यो साता तपाईका विरोधीहरू सबल हुनेछन्। साताको मध्यतिर मिल्ने साथीहरूसँगको रमाइलो भेटघाटले तपाईको मनलाई हर्षित अनि खुसी बनाउनेछ, उमङ्ग थप्नेछ। तपाईलाई कुनै साझेदारी काम गरिरहनु भएको छ, पार्टनरमा कुनै काम गरिरहनु भएको छ भने तपाईको कामले पनि केही नयाँ गति लिन सक्नेछ। सेयर बजारबाट पनि फाइदा हुने देखियो। साताको उत्तरार्धमा तपाईको शारीरिक अनि मानसिक रूपमा केही समस्याहरू देखा पर्न सक्छन्। तपाईले खानपान र यात्रामा विशेष सावधानी अपनाउनु पर्ने देखियो। शैक्षिक प्रगति धनु राशिको लागि यो साता मध्यम नै देखिएको छ। आफ्ना गुरु अनि मान्यजनहरूको सल्लाह अनि सुझाव लिएर अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईले सोचे आँटेका कामहरू बढ्न सक्ने देखिन्छन् धनु राशि हुने तपाईहरूको लागि। अब यसपछि लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ मकर राशि। मकर राशिको लागि कस्तो रहला त यो साताको समय? मकर राशि हुने तपाईहरूको लागि यो साता मध्यम प्रकृतिको रहेको छ। साताको पूर्वार्धमा सन्तान पक्षबाट विशेष गरी शुभ समाचारहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ, तर आफ्नो कार्यमा केही बाधा अडचन भने तपाईले बेहोर्नु पर्नेछ। साताको मध्यतिर जाँदा तपाईका दैनिक कामकाजहरू सामान्य ढंगले अगाडि बढ्नेछन् भने आयका नयाँ स्रोतहरू पनि तपाईले प्राप्त गर्न सक्नुहुनेछ। साताको अन्त्यतिर जाँदा तपाईका लागि अलिक कष्टकर भने रहनेछ। यो साताको अन्त्यतिर केही कष्टकर रहनेछ। शैक्षिक प्रगति राम्रै रहनेछ। गहिरो अध्ययन अनुसन्धानमा तपाईको मन प्रवृत्त हुनेछ। तपाईको जीवनसाथी भनौं श्रीमान श्रीमती, आफ्नो पार्टनर, नजिकको नातेदारसँगको सहयोग अनि उनीहरूको सुझाव लिएर काम गर्दै जानुभयो भने पक्कै पनि तपाईले सोचे आँटेका कामहरू बन्न सक्ने देखिन्छन् मकर राशि हुने तपाईहरूको लागि यो साताको समयमा। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिको कस्तो रहला त यो साता? कुम्भ राशि हुने तपाईहरूको लागि यो साता शुभ रहेको छ। साताको पूर्वार्धमा नसोचेको मान सम्मान तपाईले प्राप्त गर्नुहुनेछ। कामको चापले गर्दा तपाईको स्वास्थ्यमा केही गडबडी देखा पर्न सक्छ, त्यसमा सचेत रहनुहोला। साताको बीचतिर जाँदा अर्थात् मध्यतिर जाँदा आर्थिक कारोबार तपाईको फस्टाएर जानेछ। आर्थिक पाटो अलिक मजबुत भएर जानेछ। सेयर बजारबाट पनि तपाईलाई यो साता फाइदा हुने देखिन्छ। साताको अन्त्यतिर आफ्ना साथी वा पार्टनरसँगको सुमधुर साथ अथवा मिलनले गर्दा तपाईका दिनहरू निकै रोमाञ्चक बन्नेछन्। शैक्षिक प्रगति राम्रै देखिएको छ। विशेष गरी तपाईले यो साता आफ्नो मावली पक्षको साथ र सहयोग लिएर अगाडि बढ्नुभयो भने तपाईले सोचे आँटेका कामहरू सहज ढंगले सम्पादन हुने देखिन्छ कुम्भ राशि हुने तपाईहरूको लागि। अब लागौं अन्तिम राशि। अन्तिम राशि रहेको छ मीन राशि। मीन राशिको कस्तो रहला हेरौं। मीन राशि हुने तपाईहरूको लागि यो साता राम्रो रहेको छ, शुभ रहेको छ। साताको पूर्वार्धमा तपाईको अनुहारमा कान्ति छाउनेछ, तपाई खुसी हुनुहुनेछ अनि तपाईमा काम गर्ने जोस र जाँगर पनि बढ्नेछ। सुरुको चरणमा आर्थिक पक्ष सबल नै देखिन्छ मीन राशि हुने तपाईहरूको लागि यो साता। साताको मध्यतिर ठूला व्यक्तिको प्रशंसाले गर्दा तपाईको मन हर्षित रहनेछ। स्वास्थ्यमा भने सामान्य समस्या देखा पर्न सक्छ यो साता, सचेत रहनुहोला। साताको उत्तरार्धमा दैनिक कामकाजमा सामान्य उतार चढावको सामना गर्नु परे पनि तपाईको लामो अथवा छोटो दूरीका रमाइलो यात्राको अवसरले गर्दा तपाई खुसी प्राप्त गर्नुहुनेछ, खुसी हुनुहुनेछ। शैक्षिक प्रगति राम्रै देखिएको छ। विशेष गरी मातृपक्षको सल्लाह अनि सुझाव लिएर अगाडि बढ्नुभयो भने यो साता सोचे आँटेका कामहरू बन्न सक्ने देखिन्छन् मीन राशि हुने तपाईहरूको लागि। आदरणीय दर्शकहरू, हामीहरूले यतिन्जेलसम्म यो साताको राशिफल प्रस्तुत गरिसकेका छौँ। राशिफलले जे जस्तो बताए तापनि सत्कर्म गर्दै सकारात्मक सोचका साथ अगाडि बढ्न सक्यौँ भने पक्कै पनि दिनलाई मङ्गलमय रूपमा हामी बिताउन सक्छौँ। आदरणीय दर्शकहरू, यतिन्जेलसम्म तपाईहरूले यो च्यानल हेरिदिनु भयो, हामीलाई साथ दिनुभयो। अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तपाईले यो च्यानललाई सब्सक्राइब गर्न बिर्सिनु हुने छैन र तपाईसँग कुनै ज्योतिष, वास्तु अनि हाम्रो धर्म संस्कारसँग सम्बन्धित, धर्मशास्त्रसँग सम्बन्धित कुनै जिज्ञासाहरू छन् भने तपाईले यो स्क्रिनमा दिएको जुन व्हाट्सएप नम्बर छ त्यो नम्बरमा तपाईले म्यासेज गर्न सक्नुहुनेछ, प्रत्यक्ष कल गर्न सक्नुहुनेछ र तपाईका त्यस्ता जिज्ञासा अनि तपाईका त्यस्ता प्रश्नहरूको जवाफ दिने प्रयत्न हामीले गर्नेछौँ। हवस् त, आजलाई यो साताको राशिफलबाट बिदा चाहन्छु।
पुनः अर्को साताको राशिफल लिएर उपस्थित हुनेछु। जय होस्, जय होस्, जय श्री राधे।